चुनावको मुखमा दुर्गा प्रसाईलाई जसरी पक्राउ गरियो, अहिले चुनावै बिथोल्नका लागि तिनै दुर्गा प्रसाईका समर्थनहरू चुनाव बिथोल्ने पो हुन् कि अथवा यो चुनावी माहौलमा उनीहरूले गरेका गतिविधिले भोलिका दिनमा अप्ठ्यारो सिर्जना गर्ने हो कि भन्ने आकलन गरेका छन्। दुर्गा प्रसाईलाई पक्राउ गर्नु जायज कि नजायज, अथवा पक्राउ गर्नुपर्ने अवस्था देख्नुहुन्छ देख्नुहुन्न?
विकासजी, नेपाल अहिले सम्पूर्ण रूपले मतदानको लागि तयार छ। सरकारबाट गरिनुपर्ने तयारीहरू सम्पूर्ण सकिएको अवस्था छ। अब प्रचार प्रसार, पार्टीहरूले गर्ने प्रचार प्रसार र तपाईँ हामी जस्ता मतदाताले मतदान गर्ने दिन मात्र बाँकी छ। अब यो बेलामा कुनै पनि दुर्गाजी मात्रै होइन, कसैले पनि चुनाव बिथोल्ने एउटा चुनाव बिथोल्ने नियतका साथ कुनै पनि आन्दोलन गर्यो भने त्यो चाहिँ नि क्षम्य होला त? यो बेला उहाँले बेला बेलामा राख्ने माग जायज पनि होलान्, धेरै मागहरू जायज पनि छन्। अहिले पनि उठाउनु भएको यो निर्वाचन के अरे बिथोल्ने बाहेक है अन्य मागहरू उहाँका जायज पनि देखिन्छन्, जनताले रुचाएका छन् होइन। त्यसैको लागि त्यही त्यो मागलाई सपोर्ट गर्नको लागि होइन, मागलाई मन पराएर राजासँग गाँसिएको पनि छ मागहरू होइन, मन पराएर हेर्नुहोस् त एयरपोर्टमा त्यो जनलहर होइन, त्यो मागसम्म त्यो मागको चाहिँ नि हदसम्म ठिक छ कि। तर
केशव सर, यो चुनाव बिथोल्ने कुरा भनिरहँदाखेरि दुर्गा प्रसाईको कुनै पनि मागमा चुनाव बिथोल्नुपर्छ, चुनावलाई भाँड्नुपर्छ भन्ने अभिव्यक्ति त छैनन्, तर यो चुनावले देशको निकास छैन, राज संस्था सहितको हिन्दू राष्ट्रलाई ल्याउँ, टेबल गरौँ अनि त्यस पछाडि मात्र चुनाव गरौँ अथवा 23 र 24 गतेको प्रतिवेदन सार्वजनिक गर अनि मात्र चुनावमा जाउँ भन्ने छ, यो जायज होइन?
हजुर, एउटा कुरो के छ भन्दा तपाईँको 23 र 24 गतेको घटनाको बारेमा गठित उच्चस्तरीय जाँचबुझ आयोगले आजको मितिमा मैले यही कुरो त्यो म्याद चाहिँ नि फेरि पनि थप्दाखेरि मैले मिडियाहरूमा बोलेको थिएँ। के बोलेको थिएँ भन्दाखेरि अहिले ती जुन प्रतिवेदन छ नि अन्तिम म्यादमा म्याद थप्नु अघिल्लो दिन बुझाएको भए के कार्यान्वयनको चरण सुरु हुन्थ्यो? हुँदै हुन्थेन। हेर्नुहोस्, भनेपछि अर्थ के रह्यो त? चुनाव पछि नै चाहिँ नि फाइल बुझाउने र के अरे फाइलमाथि के अरे टेकेर होइन तपाईँको के अरे कार्यान्वयनको चरण बढ्ने अवस्था चाहिँ नि छ के अहिले पनि। भनेपछि तपाईँको चुनाव आइसक्यो, चुनावकै मुखमा के अरे आयोगले दिने प्रतिवेदन कार्यान्वयन त हुँदै हुन्न। त्यो त तपाईँको के अरे त्यो माथि एउटा सरकारले टिम बनाएर होइन त्यो हेर्ने, छानबिन गर्ने होइन, को माथि चाहिँ नि के ऊ लागेको छ, आरोप लागेको छ होइन, कसलाई के गर्ने भन्ने त्यो त एउटा टिम बनाएर काम चाहिँ नि हुन्थ्यो। हेर्नुहोस्, निर्वाचनको अगाडि त हुँदै हुन्थेन, सम्भवै थिएन। त्यो मैले पनि बोलेको थिएँ हेर्नुहोस् त्यो बेला होइन। भनेपछि कार्यान्वयनको चरणमा जाने बित्तिकै त के हुन्थ्यो भने अहिले पनि त्यो के अरे आयोगले बयान लिने व्यक्तिहरूमा अहिले धेरै निर्वाचनमा उठेका महानुभाव पनि हुनुहुन्छ, केपी ओलीजी हुनुहुन्छ, बालेन शाह छन्, धेरै छन् के होइन। अब सुरक्षा निकायका उच्च पदस्थ व्यक्तिहरू हुनुहुन्छ, ब्युरोक्रेट्सहरू चाहिँ हुनुहुन्छ। यो बेलामा चुनावको बेलामा तपाईँको खुल्छ होला कारवाहीको क्रम, कसको के भूमिका थियो त्यो भूमिकालाई लिएर होइन।
केशव सर, यो प्रतिवेदनको विषयमा फेरि म जोडिहाल्छु। अहिले दुर्गाजीकै विषयमा प्रवेश गर्न चाहेँ।
हजुर हजुर,
अहिले दुर्गाजीलाई पक्राउ गर्नुपर्ने परिस्थिति बनेकै थियो।
एउटा कुरा हेर्नुहोस्, मैले सुनेको है, अब चुनाव यो अवस्थामा चुनाव हुन दिन्नम, त्यही हो भनेको मैले सुनेको पनि हो, चुनाव हुन दिन्नम यो अवस्थामा। अब जुन मागहरू उहाँले सार्नु भएको छ नि त होइन, त्यो मागहरू अहिलेको सरकारले गर्न सक्छ? तपाईँलाई विश्वास छ? सक्दै सक्दैन। त्यो त उहाँलाई थाहा छैन, थाहा छ उहाँलाई पनि। अब आउने तपाईँको प्रतिनिधि सभामा निर्वाचित भएर आउने होइन सिङ्गो सभासँग तपाईँ डायलग गर्नुहोस्, नयाँ जनमतका साथ चाहिँ नि आउँछन् प्रतिनिधिहरू। अहिले उम्मेदवार भएका पनि धेरै के अरे जेनजीको भावना बोकेका छन्, तिनीहरू पनि पक्कै पनि तीमध्येका केही व्यक्तिहरू युवाहरू त आउँछन् होला संसदमा। त तपाईँको त्यो माग जुन छ नि, जेनजीको पनि मागसँग केही मागहरू तपाईँको मिल्दो जुल्दो छ होइन। प्रतिनिधि सभा नयाँ चाहिँ नि नयाँ जनादेशका साथ चाहिँ नि आएका व्यक्तिहरूसँग, प्रतिनिधिहरूसँग तपाईँ आफ्नो माग राख्नुहोस्। त्यसपछि दैनिक आन्दोलन गर्ने हो कि चरणबद्ध आन्दोलन गर्ने हो कि नेपाल ठप्प गर्ने हो कि नेपाल बन्द गर्ने हो, त्यसपछि सोच्ने विषय हो। अहिलेको चाहिँ नि प्राइम दायित्व भनेको सबैको, सरकारको मात्र होइन, होइन, प्राइम दायित्व भनेको अहिले निर्वाचनलाई कसरी हुन्छ शान्तिपूर्ण रूपले सम्पन्न गर्नु बाहेक अरू हो जस्तो मलाई लाग्दैन। यो मानेमा चाहिँ नि अलिकति अब उहाँले कार्यक्रम गर्न थाल्नुभयो भने मान्छेहरू त उहाँको फेभरमा त छन् त होइन, नेतृत्वै लिएको देखियो अस्ति एयरपोर्टमा।
अब त्यो भनिरहँदाखेरि यो चुनाव नै गराउनुपर्छ, चुनावलाई नै सफल बनाउनुपर्छ भनेर तपाईँले पनि भनिरहँदाखेरि यो चुनावले देशको निकास दिन्छ?
हजुर, अनि दिन्छ केले त?
परिस्थिति देख्नु भएको छ।
चुनाव चाहिँ नि नभएर देशले निकास पाउँछ? झन् पाउँदैन। देश त चाहिँ नि तपाईँको बन्धक बन्छ, निकास त निर्वाचन होला नि त। प्रजातन्त्रको हामी कुरा गर्छौँ होइन, प्रजातन्त्र बाहेकको कुनै पनि पद्धति परिकल्पना गर्न सकिन्न भन्छौँ हामी। चुनावको तपाईँको प्रजातन्त्रको त चाहिँ सुन्दर पक्ष भनेको त मतदान होला नि त होइन र? मतदानले आफ्नो चाहिँ नि नयाँ जनप्रतिनिधि चुन्ने हो नि। भनेपछि यो बाहेक अरू विकल्प अहिलेको लागि चाहिँ नि के होला त?
ठिक छ, अहिले विकल्प छैन भनिरहँदाखेरि जुन 23 र 24 गतेको घटनाकै कारणले 84को चुनाव 82मा सरेको छ, त्यही 23 र 24 गतेको घटनाको विषयलाई लिएर जुन आयोग बन्यो, छानबिन आयोगले एउटा प्रतिवेदन सार्वजनिक गर्न सक्दैन।
हजुर,
चुनावको रटान रटेर हिँडिरहँदाखेरि नेपाली जनताले अब अपेक्षा गरिदिनु पर्ने 82 के अरे 84को चुनावले 82मा गर्दैमा देशले निकास पाउँछ भनेर।
एउटा कस्तो छ भने हेर्नुहोस्, अहिले उहाँहरूको सरकार भएको भए पनि 23-24 को घटनाको बारेमा जति पनि अनुसन्धान छानबिन भएको छ नि, त्यो प्रतिवेदन बुझेर कारवाही गर्न सक्थ्यो? कसैले पनि सक्दैन। हेर्नुहोस्, मैले किन भनिरहेको छु भन्दाखेरि धेरै पात्रहरू तपाईँको हेभीवेट पनि को पनि आयोगले बयान लिएको छ। यो बेला त्यो बेलाको तपाईँको ब्युरोक्रेट्सहरू, सुरक्षा कर्मीहरूको पनि बयान लिएको छ। यो उपयुक्त समय हो। प्रतिवेदनमा के छ, कसको दोष छ, के के छ, अनि कारवाही सुरु गर्ने अवस्था यो हो।
त्यसो भए मलाई भनिदिनुहोस् न त, अब यो प्रतिवेदन अहिले सार्वजनिक नगर्ने, यदि भोलिका दिनमा फागुन 21 गते पछाडि सार्वजनिक गरेपछि अहिले जति पनि उम्मेदवारहरू जानुभएको छ तीमध्ये पनि त केही उम्मेदवारहरू पर्नुभयो भने, त्यो विषयमा पर्नुभयो भने भोलिका दिनमा त त्यो चुनावको त अर्थ रहेन नि त।
हजुर, हो हो,
त्यो ठाउँका जुन जनताले जिताएर पठाएका ती उम्मेदवारहरू फेरि कारवाहीको दायरामा आएर चुनाव पर्नु पर्यो, फेरि कारवाही हुने।
कारवाहीको दायरामा आयो भने पद रिक्त हुन्छ। कारवाही भयो भने फेरि तपाईँको त्यो कारवाही हुनको लागि त ठोस प्रमाण पनि त हुनु पर्ला नि। कसैले here and सेको बारेमा, कसैले सुनेको र बोलेको भरमा कसैमाथि चाहिँ नि कारवाही चाहिँ हुन्छ र? हुँदैन नि। त्यो त कानुनी शासनको विपरीत हो नि त्यो त, होइन? हुँदैन। प्रमाणमाथि टेकेर होइन, तपाईँलाई मैले आरोप प्रमाणित गर्नुभन्दा पहिला तपाईँ आरोपित हो भनेर चाहिँ नि समर्थन गर्ने प्रमाणहरू पनि त मैले विश्लेषण गर्न पर्छ होला नि त, होइन? तपाईँको रिक्त हुन्छ त हुन्छ, बाई इलेक्सन हुन्छ, के हुन्छ र? हो, त्यो बेला चाहिँ नि सरकारले, नयाँ बन्ने सरकारले, अहिलेको सरकारले त तपाईँको निर्वाचन गराउने बित्तिकै छोडेर हिँडिहाल्छ होइन। झन् यो त के भन्दाखेरि नयाँ दलहरूलाई, नयाँ नयाँ पार्टीहरू सरकारमा आयो भने होइन, प्रतिनिधित्व गर्यो भने दुर्गाजीहरूलाई त झन् राम्रो हुन्छ। दुर्गाजीहरूको पनि त माग त्यही हो नि, प्रतिवेदन चाहिँ नि कार्यान्वयन होस्, होइन त? त्यही हो नि। झन् तपाईँको के अरे नयाँ जनादेशको त मागै त्यही छ नि। नयाँ जुन अहिले निर्वाचनमा चाहिँ नि के अरे लडिराख्नु भएको छ, उहाँहरू आउनुभयो भने नयाँ चाहिँ नि जनमत लिएर आउनुभयो भने त झन् सजिलो हुने भयो नि त। किनभने उहाँहरूको त मागै के थियो, प्रतिवेदन चाहिँ नि कार्यान्वयन होस्, कारवाही होस् भनेर, होइन? अब त नयाँ चाहिँ नि फ्रेस चाहिँ नि जनमत लिएर आउनेहरूले गर्दाखेरि त झन् सजिलो हुने भयो नि त। किनभने उहाँले हिजोका दिनमा उठाएकै माग के हो त? हत्याराहरूलाई जसले चाहिँ नि ऊ गर्यो होइन, त्यो बेलाको सरकार प्रमुखहरू, गृहमन्त्री भनेको छ, को भनेको छ, को भनेको छ होइन, गृह सचिव भनेको छ, सिडिओ भनेको छ, झन् नयाँ चाहिँ नि म्यान्डेट लिएर चाहिँ नि आउनेहरूलाई त सजिलो हुने भयो नि त।
केशव सर, तपाईँ यत्तिको बौद्धिक व्यक्तित्वले कसरी भन्न सक्नुभयो चुनावले निकास दिन्छ?
हजुर,
अहिले संसद पुनर्स्थापनाको मुद्दा अदालतमा त्यत्तिकै विचाराधीन छ, यतापट्टि प्रतिवेदन सार्वजनिक भएको छैन, अन्तरिम सरकार नै अवैधानिक भन्ने चर्चा छ। यो अनेक कुराहरूलाई भोलिका दिनमा खण्डन गर्दै जाने हो भने त न त चुनाव अवैधानिक हुन्छ, न त आउने अबका पात्र अवैधानिक हुन्छन्।
मैले कुन सन्दर्भमा भनेको छु भने चुनाव नै सबै के अरे समाधान दिने माध्यम हो भनेको मैले कुन अर्थमा हो भने अहिलेको सरकारले समाधान गर्न सक्छ, मलाई त्यति सम्झाइदिनुहोस् न ल। अहिलेको सरकारले कुनै पनि माग दुर्गाजीले राखेको होस्, जेनजीले राखेको होस्, राष्ट्रिय स्वतन्त्र पार्टीले राखेको होस्, अन्य पार्टीले राखेको होस्, कुनै पनि भनिदिनुहोस् एउटा माग अहिलेको सरकारले पुरा गर्न सक्छ?
भनेपछि अन्तरिम सरकारले ती माग पुरा गर्न सक्दैन भने केशव सर, अदालतले संसद पुनर्स्थापनाको मुद्दामा छिनोफानो गरिदिनु पर्थ्यो होला।
हजुर, अब त्यो हेर्नुहोस्, कोर्टको व्याख्याको कुरा हो है। अब यसमा चाहिँ नि कोर्टमा विचाराधीन रहेको विषयमाथि टिप्पणी गर्नु उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन। तर जसरी चाहिँ नि मागको चाहिँ नि के अरे होलसेल चाहिँ नि अहिले बजारमा आएको छ नि मागको रूपमा, हामी हिजो त भन्नुहोस् न 35-36 वर्षसम्म त हामी त के अरे कुम्भकर्ण भएर सुतेको होइन, हो कि होइन? 35-36 वर्ष तपाईँ लामो निद्रामा होइन स्नोर गर्दै सुत्नुभयो, घुर्दै सुत्नुभयो, तपाईँलाई हल्लाउँदा पनि जाग्नु भएन, मौन व्रत बस्नुभयो। अहिले आएर यही 6 महिने सरकारको पालामा सबै माग चाहिँ सम्बोधन गराउन तपाईँ चाहनुहुन्छ, सम्भव छ? सम्भवै छैन। उहाँहरूले उठाउनु भएको मुद्दा एकदमै चाहिँ नि तपाईँको अहिलेको सन्दर्भमा चाहिँ सान्दर्भिक छ, जेन्युन छ, जनताले चाहे अनुसारका मागहरू अगाडि सारिएका छन्। तर सरकार अहिले गर्ने, यो सरकारले त्यो माग सम्बोधन गर्ने ल्याकत राख्छ? मैले भनेकै यही हो कि त्यही भएर भनेको अहिले चुनावको विकल्प छैन। तपाईँ आउनुहोस् न, नयाँ सबै नयाँ नयाँ चाहिँ नि अहिले हामी परिवर्तन गर्छौँ, पुरानाहरूलाई फ्याल्छौँ भनेर तपाईँ फिल्डमा आउनु भएको छ नि त। हेरौँ तपाईँहरूको संसदको कम्पोजिसन कस्तो हुन्छ, अङ्कगणित कुन अङ्कगणित लिएर भित्रिनुहुन्छ तपाईँहरू संसदमा, हेरौँ न। तपाईँहरूको बहुमत आयो भने गर्नुहोस् ड्याङ कि ड्याङ, रोक्छ कसले?
ठिक छ, यो
त्यसमा चाहिँ नि दुर्गाजीको पनि माग चाहिँ नि सम्बोधन चाहिँ नि होला।
होइन, यो चुनाव निकास हो भनिरहँदाखेरि केही व्यक्तित्वहरू अथवा पुराना शीर्षस्थ राजनीतिज्ञ नेताहरू के भन्नुभएको छ भने यो अन्तरिम सरकार नै अहिले रासपा अथवा अहिले युवाको फेभरमा छ, भोलिका दिनमा यो चुनाव भयो भने पनि मुठभेड अथवा धाँधलीपूर्ण हुन्छ भन्ने जस्तो अभिव्यक्ति दिनुहुन्छ।
त्यो त म त सम्भावनै देख्दिनँ। यत्रा ठुला दलहरू होइन, सङ्गठन त्यत्रो ठुलो छ, सङ्गठन त्यत्रो ठुलो छ, ग्रास लेभलमा चाहिँ नि कार्यकर्ताहरू छन् उहाँहरूको होइन, सबैको छ। अहिले त भन्नुहोस् न राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि लहर छ, सबैमा छ नि। तपाईँ कल्पना गर्नुहुन्छ बक्स चाहिँ नि लुटेर लिएर जान्छन्, मतदातालाई चाहिँ नि अवरोध सिर्जना हुन्छ, हाल्न पाउँदैनन्, मतपत्र खोसिन्छ, त्यो कल्पना गर्न सकिन्छ? हुन त होइन, हो विगतमा हो, विगतमा भएको जस्तो रौतहटमा पनि डिस्टर्ब भयो, 3-4 जिल्लामा डिस्टर्ब चाहिँ नि भएको हो।
होइन, विगतमा पनि त हामीले अब कसै
रौतहटको त तपाईँको के अरे बक्स नै बोकेर दौडेको देखेको। यो हिजो पनि हुन्थ्यो भने पञ्चायतकालमा पनि हुन्थ्यो, पञ्चायतकालमा पनि हुन्थ्यो, तपाईँको बहुदल आएपछि पनि भएकै हो, गणतन्त्र आएपछि पनि भएको हो।
त्यसो भए अहिले हुँदैन भनेर तपाईँले चाहिँ के कारणले दावा गर्दै हुनुहुन्छ?
होइन होइन, छिटपुट घटना त जहिले पनि हुन्छ। हेर्नुहोस्, छिटपुट घटना जहिले पनि हुन्छ। झन् अहिले त के छ भन्दाखेरि पुरानो र नयाँको प्रतिस्पर्धा छ। यो बेला पनि सबैले वाच डगको रूपमा चाहिँ नि बसेर हेरिरहेको हुन्छ कि। मैले भनेको त्यो सम्भावना चाहिँ नि देखिँदैन कि एक छत्र चाहिँ नि के अरे हस्तक्षेप गर्ने, तपाईँको मतदान केन्द्रमा एक छत्र गएर हस्तक्षेप गरेर त्यो मत चाहिँ नि एकोहोरो हाल्ने अवस्था त कहाँ छ र? म त त्यो चाहिँ नि देख्दिनँ। घटना नहोला भन्न म सक्दिनँ, घटना हुन्छ, छिटपुट जहिले पनि हुन्छ।
तर फेरि यो भनिरहँदाखेरि आवश्यकताभन्दा बढी मतपत्रहरू छापियो भन्ने पनि चर्चा छ।
तर अब हेर्नुहोस्, यो बजार हल्ला त के के छ के के छ हेर्नुहोस्, बजार हल्ला के के छ के के छ। मैले यो कुरो ठ्याक्कै अब सान्दर्भिक होला, म प्रहरीमा प्रवेश गर्नुभन्दा 2 कि 3 महिना अगाडि चुनाव भएको थियो, पञ्चायतको अन्तिम प्रतिनिधि सभा, त्यो बेलामा राष्ट्रिय पञ्चायतको सदस्य भन्थ्यो, निर्वाचन भएको थियो। एउटा निर्वाचन केन्द्रमा म कुनै सरकारी कार्यालयमा चाहिँ नि जबमा थिएँ, म निर्वाचन के अरे उसमा मतदान केन्द्रमा म मतदान अधिकृत भएर गएको थिएँ। हेर्नुहोस्, मैले एकचोटि मात्र कुनै मिडियामा यो कुरा बोलेको छु, एकचोटि मात्रै। अनि जति मतदाता थिए नि त्योभन्दा केही 100 बढी मलाई तत्कालीन प्रशासकले दिनुभयो। उहाँलाई पनि माथिबाट आदेश थियो मैले बुझेसम्म। अनि मलाई तपाईँको भोलि म मतदान केन्द्र जाने, आज मलाई बोलाउनु भयो साँझको बेला। म भैरुवाको बासिन्दा, मेरो जन्मै त्यहीँ भएको होइन। अनि गएँ म साँझ चाहिँ नि जिल्ला प्रशासन कार्यालयको प्राङ्गणमा, त्यो गेट छ कि ठुलो बाल मन्दिरको अगाडि, त्योभन्दा अलिकति भित्र प्राङ्गणमा गएँ। उहाँ चाहिँ उभिराख्नु भएको थियो। ल तपाईँले त तपाईँलाई दुइटै उम्मेदवारहरूले मन पराउँदो हुँदो रहेछ ल भनेर केही सय मत चाहिँ नि मलाई दिनुभयो, तपाईँ आफै व्यवस्थापन गर्नुहोस् है भनेर। ती दिन पनि थिए के, मैले भन्न खोजेको ती दिन पनि थिए। तर अहिले तपाईँ एउटा मतमा पनि हेरफेर चाहिँ नि होस् त सम्भव छ? छैन। मैले त्यो सन्दर्भमा तपाईँलाई बोलेको घटना त हुन्छ। हेर्नुहोस्, घटना अहिले यो पटक पनि कुटपिट सुटपिट यता मारपिट नहोला भन्न सकिँदैन, हुन्छ होइन। निर्वाचन केही ठाउँमा डिस्टर्ब पनि होला, विगतमा पनि भएकै हो। तर अहिले के छ भन्दाखेरि नयाँ चाहिँ नि प्रतिनिधि सभा को चाहिँ नि के अरे बनेपछि अनि हिट गर्नुहोस् न, किनभने तपाईँहरूकै मुद्दा, के अरे दुर्गाजीको मुद्दा, तपाईँ हाम्रो मुद्दा, सबैको मुद्दा बोकेका प्रतिनिधि सम्भवतः आउँछन्। नयाँ पुराना मिक्सै होलान्, तर उहाँहरू पनि आउनुहुन्छ त। एउटा आवाज हुन्छ ठुलो चाहिँ एउटा स्ट्रेन्थ हुन्छ प्रतिनिधि सभामा, अनि हिट गर्नुहोस् न, माग गर्नुहोस्, आन्दोलन के के गर्ने हो गर्नुहोस्। तर यो बेला सम्भव छ र म त देख्दिनँ। हेर्नुहोस्,
तपाईँले मुठभेड हुनसक्छ अथवा त्यो कुनै जिल्लाहरूमा त्यो पनि हुनसक्छ भनिरहँदाखेरि र सुरक्षा निकायका कुरा गरिरहँदाखेरि जसरी म्यादी प्रहरीहरू भर्ना गरिएको छ, 3 महिने केही नभए पनि कोर्स हुनुपर्छ भन्ने पनि छ।
हजुर,
तर अहिलेको म्यादी प्रहरीहरूलाई त्यो अनुसारको कुनै पनि तालिम दिएको छैन, सर्टेन पिरियड भएको छ, उनीहरूबाट त्यो खालको सुरक्षाको अपेक्षा गर्न सकिन्छ सकिन्न?
यस्तो छ नि, तपाईँको निर्वाचन प्रहरी भनेको नेपाल प्रहरीलाई सपोर्ट गर्ने हो कि सहयोग गर्ने हो। मुख्य चाहिँ नि महत्त्वपूर्ण अङ्ग भनेको त सुरक्षा मा खटिने व्यक्तिहरू नि। नेपाल प्रहरी त चाहिँ नि फ्रन्ट लाइनर हो नि त होइन, ऊ त बुथमै हुन्छ निर्वाचन होइन। नेपाल प्रहरी नै चाहिँ नि काफी गर्न सक्छ। हेर्नुहोस्, अहिले विगतको भन्दा अहिले अलि मैले पनि यसो हेर्दा, अध्ययन गर्दा, बुझ्दा सोद्धा होइन, अहिले राम्रै चाहिँ नि एकीकृत सुरक्षा रणनीति बनेको छ। हेर्नुहोस्, विगतको तुलनामा अहिले राम्रो बनेको छ। म्यादी प्रहरी पनि अहिले बढी नै भर्ना भएका छन्। उनीहरूलाई के अरे निर्देशन, अनुशिक्षण, क्लासहरू चाहिँ नि लिएको छ। तपाईँको ट्रेनिङ पनि छोटै भए पनि होइन, एउटा बेसिक नलेज चाहिँ नि जे चाहिन्छ नि, बेसिक चिजहरू त्यो चाहिँ नि तपाईँको प्रशिक्षण मार्फत चाहिँ नि दिएको भन्ने कुरा बुझेको छु मैले होइन। त्यसले गर्दा यो बेलामा हिजो 79को भन्दा राम्रै सुरक्षा व्यवस्थापन चाहिँ नि हुने मैले आकलन गरेको छु। त्यो मैले के भनेको भने मुठभेड भनेको के भन्दाखेरि हुन्छ नि तपाईँको प्रचार प्रसारको बेला झैझगडा हुने त्यो चाहिँ नि सम्भावना हुन्छ। तर अहिले मैले भने नि मुख्य चुनौती भनेको ठुला ठुला दलहरूका चाहिँ नि नेताजीहरू संयमित हुनुपर्छ। उहाँहरूले आफ्नो कार्यकर्ताहरूलाई उक्साउनुहुन्न होइन, मुठभेडतर्फ चाहिँ नि उन्मुख गराउनुहुन्न। यति मात्र भयो भने खालि निर्वाचनसम्म चाहिँ खालि वाज गर्ने हो, मत प्रतिस्पर्धा गर्ने हो नि मत होइन, कसरी हुन्छ जनताको मत चाहिँ नि आफ्नो पक्षमा पार्न, त्यो पो गर्ने हो त। मुठभेडले त तपाईँको मत त आउँदैन, बरु घट्छ होला होइन। मैले त्यो सन्दर्भमा भनेको त्यो चाहिँ नि सबै सुरक्षाकर्मीहरू त स्थानीय लोकल एडमिनिस्ट्रेसन त यो मामलामा अहिले म त एकदमै गम्भीर देख्छु। त उहाँहरूको साथसाथै जो भोलि प्रतिनिधि सभामा चाहिँ जाने हो नि उहाँहरू अझै गम्भीर चाहिँ हुनु पर्यो कि मैले त्यो भनेको।
केशव सर, अब चुनाव फागुन 21 गते चुनाव हुँदैछ, अन्तरिम सरकार त अब पूर्ण रूपमा तयारी भइसकेको परिस्थिति छ, भइसकेको छौँ भन्ने पनि आएको छ।
हजुर हजुर,
अब यो चुनाव जसरी अब वर्तमान हेरेर भविष्य थाहा हुन्छ भन्छन्, तपाईँलाई के लाग्छ अबको चुनावमा पहिलो हुने दोस्रो हुने के परिस्थिति देख्नुहुन्छ?
हजुर होइन, हेर्नुहोस्, अहिले ठुला दलहरू दबाबमा हुनुहुन्छ। मैले तपाईँसँग पनि त बोलेको हो नि होइन, यो पटक ठुला दलहरू धेरै दबाबमा चाहिँ नि हुनुहुन्छ। अहिले ठुला उच्च पदस्थ नेताजीहरू अहिले आफ्नो पार्टी आफ्नो चाहिँ नि उम्मेदवारहरूलाई सपोर्ट गर्नको लागि जिल्ला दौडामा जानुपर्ने अवस्था हो, तर गइरहेको मैले देखाएको छैन। बरु मलाई त अचम्म लागेको छ, नयाँ चाहिँ नि उम्मेदवारहरू जो चाहिँ नि प्राइम मिनिस्टर भनेर प्रोजेक्ट गरिएका व्यक्ति, राष्ट्रिय स्वतन्त्र पार्टीको त दुइटै नेताजीहरू सभापति र वरिष्ठ उपाध्यक्ष त कता धनगढीतिर जाँदै हुनुहुन्छ क्यारे, बरु उहाँहरू छ नि दौडा लगाइराख्नु भएको छ। नयाँहरू उच्च भनौँ न वरिष्ठ नेताजीहरूलाई मैले घुमेको चाहिँ नि देखा छैन। हेर्नुहोस् यो के हो, पक्कै पनि उहाँहरूले दबाब प्रेसर चाहिँ नि योपालि होइन भए जस्तो लाग्छ मलाई। अधिकांश नेताहरूमा त्यस्तो भए जस्तो मलाई लाग्छ, दबाब छ अहिले होइन। अब तर अब यो लहर जुन नयाँतिर उर्लिएको लहर छ, यसले चाहिँ नि मतको आकार लिन्छ लिन्न त्यो त 21 गते पछि थाहा हुन्छ होइन, लिन्छ लिन्न थाहा छैन। यस्तै लहर चाहिँ नि केही समय अगाडिको भारतमा पनि देखिएको हो, तर मत आउने बेलामा हेर्नुहोस् त अब जेनजी बङ्गलादेशमा पनि होइन, जेनजीले यत्रो नेपालकै जस्तै हो नि होइन, करिब करिब त्यत्रो चाहिँ नि शहादत प्राप्त गरे हेर्नुहोस् त हजारौँको सङ्ख्यामा होइन गरे।
बङ्गलादेशतिर।
तर एकदमै अब उहाँहरूले चाहिँ नि पुरै 2/3 नै ल्याउला भन्ने सोच थियो, तर पुरानै मुजिबुर रहमानले चाहिँ नि स्थापना गरेको दलले नै 2/3 लिएर गयो। हेर्नुहोस् अब त्यसमा केही प्राविधिक चाहिँ समस्याहरू होला, जेनजी युवाहरू जमातेसँग चाहिँ नि मिल्न हुन्न भन्ने ठुलो त्यहाँ निर्वाचनभन्दा अगाडि नै यिनीहरूसँग मिल्न हुन्न है, यिनीहरूले चाहिँ नि महिला हक र हितमा यिनीहरूले चाहिँ नि विपक्षी भूमिका खेलेका छन् है, महिलाहरूप्रति हेर्ने दृष्टिकोण होइन, शिक्षाको सवालमा होला, मानव अधिकारको सवालमा होला, स्वतन्त्रताको सवालमा होला, यिनीहरू ठिक छैनन् है, मिल्न हुन्न जेनजी भनेर तपाईँको सतर्क गराउँदा गराउँदै पनि उनीहरू मिलेर गए। अब अहिले त्यति परिणाम राम्रो आएन होइन, अब मिक्स आयो नि त्यहाँ त होइन त्यो परिणाम, त्यसले गर्दा अब यहाँ के हुन्छ, यहाँ चाहिँ नि बाँकी छ। किन उहाँहरू कसै
तर केही विश्लेषक अथवा केही व्यक्तित्वहरूले चाहिँ अब 64को एउटा लर्को चाहिँ 82मा देखिन्छ कि भन्ने पनि आकलन गरेका छन्, त्यो हुन सक्छ?
सम्भावना होइन, सम्भावना छ। किनभने म भैरुवाको हो होइन, मैले तपाईँ 79 सालमा त्योभन्दा अगाडि, अब त्योभन्दा अगाडि त राष्ट्रिय स्वतन्त्र पार्टी नै थिएन होइन, 79 सालमा अलिअलि सक्रियता, अलिअलि एउटा क्षेत्रमा अलिअलि सक्रियता देखाएको पार्टी अहिले हेर्नुहोस् त त्यहाँ ठुला पार्टीहरूलाई म्याक्सिमम् दबाब नै उहाँहरू छ। त्यो लगायत पनि अन्य ठाउँहरू जहाँ 79को चुनावमा होइन एउटा जिल्लामा त तपाईँको 26 मत चाहिँ नि आएको थियो भनेर एकजनाले मलाई सुनाउँदै हुनुहुन्थ्यो, त्यो जिल्लामा पनि अहिले चाहिँ नि अपार चाहिँ नि लहर चाहिँ नि मैले देख्छु। मैले भने यो जुन दृश्य काँचको पर्दामा हामी देख्छौँ नि, काँचको पर्दा तपाईँ हामीले अब काँचकै पर्दामा हेरेका छौँ होइन, प्रत्यक्ष देख्नेले पनि देखिराख्नु भएकै होला। यो चाहिँ नि तपाईँको ठ्याक्क 21मा गएर के अरे ठोस रूपमा बाकसमा खस्छ कि खस्दैन। किन मैले त बेला बेलामा भन्छु नेपालमा मतदाता जहिले पनि तरल हुन्छन्, हेर्नुहोस् उता पनि बग्छन्, उता पनि जस्तो भाँडा छ त्यही अनुसार चाहिँ आकार लिन्छन्, त्यो अवस्था छ कि हेर्नुहोस्। कि अझ चुनाव त आउन बाँकी छ, अझै चुनावको अन्तिम अन्तिम क्षणमा को कता गएर चाहिँ नि किनिने हो बिक्री हुने हो थाहा नै छैन नि अझै होइन। ल है तिमीलाई म यहाँ गर्छु, तिमीले मलाई त्यहाँ गर, त्यो सम्झौता हुन सक्ने अवस्था त म आजको दिन पनि देख्छु अझै। अब हेर्दै जाउँ।
अब हामी संवादको अन्तिममा पनि छौँ। चुनावी माहौल नजिकै देख्छ गर्दा आम नेपाली जनता अथवा ती जति पनि उम्मेदवारहरू र देशको निकासका लागि केही सुझाव सल्लाह केही दिन चाहनुहुन्छ?
हेर्नुहोस् यो निर्वाचनको बेला पहिलो कुरा त म पूर्व सुरक्षाकर्मी भएको नाताले होइन, सुरक्षा निकायले त म्याक्सिमम् के अरे अथक प्रयास चाहिँ नि गरिरहेछ होइन। लुटिएका चाहिँ नि हतियारहरू छन् त्यो बाहिर छन्, त्यो कसैको चाहिँ नि पहुँचमा पुगेको त्यस्तो सूचनाहरू यहाँहरूले पाउनुभयो भने इमिडिएटली नजिकको चाहिँ नि सुरक्षाकर्मीलाई के अरे सूचना गरिदिनु होला, ताकि हामी भोलिका दिनमा चाहिँ नि भयरहित मतदान गर्न सक्छौँ। साथै साथै चुनाव अब धेरै छैन होइन, कसैको बहकावमा चाहिँ नि आएर चुनाव चाहिँ नि लाई अवरुद्ध हुने वातावरण हामी कसैले पनि नबनाऊँ। हामी धेरै पटक चाहिँ नि मत हालेर पछुताएका छौँ। यसपटक जो नयाँ चाहिँ नि के अरे पार्टी हो, नयाँ मात्रै होइन, तपाईँको विद्रोह गरेर आएका चाहिँ नि पुराना पार्टीमा पनि विद्रोह गरेर आएका पार्टी पनि छन्, नेपाली काङ्ग्रेस होइन, त्यो पार्टीमा पनि लहर अहिले चाहिँ नि बढिरहेछ एकदम होइन। त्यसले गर्दा उपयुक्त पात्रहरूलाई तपाईँ चुनावमा मत दिनुहोला, नभए फेरि चाहिँ नि 5 वर्षसम्म उही गाली गलौज गरेर हिजोको दिनमै बस्ने नियति चाहिँ नि बेहोर्न पर्छ। सतर्क र सजग चाहिँ नि हुन जरुरी छ।
समय समाजका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। हस्।